दाजुको कुखुराहरू हेर्नुहोस् है, यहाँनिर दिनुहुँदैछ चारो चाहिँ टक्क पारेर।
कुखुरा छैन, सकिएको,
यति हो।
सब सकिएको।
भाउजू चाहिँ यहाँनिर आगो फुक्नु हुँदै रहेछ, खाना बसाउनु भएको रहेछ।
चारमा पकाइसक्यो रहेछ।
तरकारी चाहिँ आज मिठो पकाइसक्यो भने सिकिसक्नु भएछ अब चाहिँ। झर्नुभयो ओह्रालोमा। फेरि जेठान दाइले चाहिँ अनुहार देख्छ भनेर होला मुखै छोपिराखेछ।
सोल्टी पर्छ मेरो चाहिँ जेठु।
जेठो
सोल्टीमा साइनो झारेको किनभने सजिलो होस् भनेर।
सजिलो।
पहिला त मेरो भाइ हो, फेरि अब के भन्नु होइन।
ल बाइक त खतरा सिक्दैछ तर लड्छ कि भन्ने डर छ।
को त झ्याप्पै छोड्यो भने पनि स्टार्ट हुन्छ नि, कति गियरमा छ भने।
ल पर तान्दैछ है, बुढोले लडाउँछ आज। ल दाजुले पुष्टि झिकेको झिकेको हुनुहुन्छ है। मिलु भाइ के ल्याएको थियो? साग हो।
हेलो नमस्ते नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा, हजुरहरू आराम कुशली हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशली छौँ। अनि आजको भिडियो चाहिँ मैले यहाँ हाम्रै सिक्कोबाट बसेर सुरु गर्न गइरहेको छु। अनि बिहानको 7 बजेको छ, 7 बजीदेखि चाहिँ सुरु गर्दैछु भिडियो बनाउनु। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support like comment share subscribe गर्नु चाहिँ नभुल्नु होला है त। अनि आजको भिडियो चाहिँ के को छ भनेर टाइटल थम्बनेल हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो होला। अनि यति भन्दै मैले भिडियोहरू सुरु गर्दैछु। बहिनीले चाहिँ त्यहाँनिर बढार्दैछ, त्यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले। बिहान उठेर यहाँनिर बढारिराखेछ कान्छी बहिनीले चाहिँ मजाले यतातिर बढारेर सकेर पनि अनि त्यहाँनिर बढार्दैछ, देख्न सक्नुहुनेछ। हेर्नु होला हजुरहरूले राम्रोसँग एकदम। ल बहिनीले चाहिँ यहाँ यति बढाइसकेको छ, सक्नु लागेको अब लगभग। यहाँ देख्न सक्नुहुनेछ सही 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 बढार्दैछ है कान्छी बहिनीले चाहिँ, हेर्नुहोस्। अनि म चाहिँ घाँस काट्नु जाँदैछु। यहाँ देख्न सक्नुहुनेछ डोको पनि टक्क बोकेर। अब म हिजोकै ठाउँमा माथि घाँस काट्नु जाँदैछु। जाडो एकदमै धेरै छ बिहान त, र बेलुकाखेरि त घरमा बसियो भने त जाडोले मार्ने रहेछ। त्यही भएर घाँस काट्नु गयो भने जिउहरू पनि तत्तिन्छ अनि चाहिँ अलिक तातो हुन्छ। अनि भरे आउँदाखेरि ठ्याक्क घाम आइराखेको हुन्छ। अनि हामी चाहिँ अब लाग्यो भन्दा पनि हामी भन्दा म चाहिँ जाँदैछु। अनि यताबाट गइँदैछ। आज चाहिँ दाजुहरूको घरपट्टिबाट यसो पस्दै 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 जाउँ भनेर यताबाट जाँदैछु। अनि पहिला यहाँ चाहिँ हाम्रो भैँसीको गोठ थियो, अहिले चाहिँ तल सारेको छ रोडमा। अनि हाम्रो दाजु एक्लै हुनुहुन्छ यहाँ चाहिँ। अनि सुँगुर, दाजुहरूको सुँगुर कत्रो भयो त यहाँनिर देख्न सक्नुहुनेछ। ऊ पर सुतिराखेको रहेछ तातो भएर एकदम मजाले। अनि यहाँ चाहिँ चित्रहरू बन्नु हुँदैछ दाजुले, बनेर यो चाहिँ यत्तिको बनाइसक्नुभएछ। चोयाहरू यहाँ देख्न सक्नुहुनेछ चाहिँ यस्तो छ। अनि पर कति 2-3 पातै बनिसकेको रहेछ पर। अनि यहाँ चाहिँ उठेर यहाँ त निकै रहेछ नि त दाजुले भन्नुभएको एकदम। ल हेर्नुहोस् यति, ल हेर्नुहोस् दाजुले चित्र यसरी बन्नुभएको रहेछ है। जाडोमा बिहान उठेर ठक ठक पार्दै थियो यहाँनिर। अनि दाजुहरूको घर हो यो, पुरानो घर, हाम्रोभन्दा चाहिँ अलिक पछिको, तर यो सदुपयोग नभएर यस्तो पुरानो देखेको सदुपयोग भन्दा पनि लिउन त्यहाँनिर लिपेको छैन, गाह्रो मात्र छ, त्यही भएर चाहिँ अलिक पुरानो जस्तो देखेको। अनि यहाँ चाहिँ कटेज सुत्ने ठाउँ, यो घर अलिक धराप छ, भूकम्पले हल्लाइराखेको छ यो घर चाहिँ। अनि भूकम्पले हल्लाएपछि अब म अब भूकम्पले हल्लाएको अब यताउता नदिइसकेपछि यहाँनिर यो डेरा बनाउनु भएको दाजुले चाहिँ ल हेर्नुहोस् यहाँनिर सुत्नुहुन्छ, यस्तोको बनाउनु भएको छ। यो घर चाहिँ धराप भएको छ, त्यही भएर चाहिँ हो। दाजुको कुखुराहरू हेर्नुहोस् है, यहाँनिर दिनुहुँदैछ चारो चाहिँ टक्क पारेर।
कुखुरा छैन, सकिएको,
यति हो।
सब सकिएको। मुक्सिरमा काट्दा, स्याललाई दिँदा, बाजलाई दिँदा,
यसपालि स्यालले धेरै लगिसक्यो यहाँ।
बाँकी तिर्दा, धेर जसो चाहिँ उधारो लान्छ क्या मेरो, नफर्किने उधारो
अहिले चाहिँ छवटा उधार पैसा नदिने हो। ल
कोहीले फर्काउँदैन।
पैसा अब लगभग त्यसलाई यसो सदुपयोग गर्यो भने मात्र हुन्छ होला होइन, नभए त।
अब अमेरिका गएर लिएर दिन्छु भनेर लगेको छ, कहिले ल्याउने हो
ल चित्र बन्नु थालिहाल्नु भयो यस्तो जाडोमा दाजुले चाहिँ
नभनी भएको छैन।
नबनी भएको छैन। जाडो पनि के साह्रो हो।
जाडो त छिपिएको हो अब।
अब यो पुस र माघ है जाडो धेरै,
पुसमा त यो माघदेखि त
माघ 15देखि चाहिँ अलिक दिनहरू तातिँदो।
तातिन्छ पनि र यो पहिलाको जाडोले जिउ मरेको हुन्छ कि थाहै हुँदैन।
त्यस्तो। ल ठिक छ। अब जाडोमा त सिगान झरेको पनि थाहा हुँदैन रहेछ, मलाई त थाहै छैन अहिले। यसो हच्चुचु जाडो कति साह्रो मर्नै लागि हो, उठन बुढी भुटन मकै खुवाउन कुरुङ कुरुङ भन्दै र गीत गाउनुहुन्थ्यो होला है पहिला।
म त गाउँदिनँ थिएँ,
हाम्रो दाइले फेरि गाउँदिन थिएँ भनेर नि गाउँथे भन्नु न हौ दाजु,
गाउँदिनँ थिएँ। आहा, अहिले पक्कै आँखा हिर्काउँछ नि फेरि।
हिर्काउँथेन होला, म भएकोमा आइ त पुग्दैन रहेछ
यो चटक बाङ्गो टोयाले काम गरेन कि।
हो। ल अहिले म चाहिँ रुखमा छु है, यतातिरको झारेर पनि अब चाहिँ म झर्न लागेको, यतातिरको काटेँ। अनि यहाँनिर मैले चाहिँ अहिले रुखैबाट भिडियो गर्दैछु। अनि म चाहिँ यता छु, यहाँनिर बसिराखेको छ रुखको अरेस लागेर रुखमा छैनीलाई ठ्याक्क पारेर। ल हेर्नुहोस् एकदम अप्ठ्यारो छ, यहाँ फन लिएरै आएको थिएँ, पसेको थिएँ रुखमा चाहिँ। आज चाहिँ भिडियो गर्ने मान्छे पनि कोही थिएन, म एक्लै भएर। अनि घाँसहरू चाहिँ यतातिर तल छ, ल देख्न सक्नुहुनेछ। म चाहिँ यहाँनिर टेकिराखेको छु रुखमा, यता रुखमा टेकेर चाहिँ भिडियो गर्दैछु। घाँस तल सबै झारिसकेको छ, अब झारेर चाहिँ बाहिर लगाइसकेपछि देखाउनेछु हजुरहरूलाई है त। ल ल म चाहिँ अहिले माथि रुखबाट झरिसकेको छ। अनि घाँसहरू पनि यहाँ एक ठाउँमा राखिराखेको छु। अब भारी जाम के जाम लाउने हो, अनि त्यसपछि चाहिँ म घरतिर जान्छु। मैले डोको पनि ठिक पारेको छ, घाँस चाहिँ यहाँनिर निभाएर यसरी थुपारिराखेको छ। एक भारी हुन्छ होला सायद, कि अलिक धेर हुन्छ कि। अनि भारी लगाएपछि हजुरहरूलाई देखाउने छु है त म। मैले चाहिँ भारीहरू पनि पुऱ्याइसकेको छु। अब चाहिँ म घरतिर जान्छु है त, हजुरहरूलाई उतै गएर देखाउनेछु। एक्लै अलिक भिडियो गर्नु पनि अप्ठ्यारो हुन्छ, गाउँको भिडियोहरू पनि खासै देखाउनु पाउँदिनँ। अनि यहाँ त्यही भएर बाहिर लगाइसकेँ, अनि थोरै हजुरहरूलाई देखाएको। भाउजू चाहिँ यहाँनिर आगो फुक्नु हुँदै रहेछ, खाना बसाउनु भएको रहेछ। म चाहिँ घर पनि आइपुगेको छु।
घाँस काटेर मजाले पुरा लडी लडी आगो फुक्नु हुँदैछ है भाउजूले चाहिँ। अलिक भाउजू चाहिँ बिराम पनि हुनुहुन्छ। यहाँ चाहिँ बहिनी र भाइ फिल्म हेर्दै हेर्दै बसिरहेको रहेछ। अब भाइले चाहिँ खाना पस्किन्छ, किनभने बिहान भाइको पालो हो नि त, खाना पकाउने पस्किने, अनि दिउँसो बहिनीको, ए बेलुका। भाइले चाहिँ अब खाना पस्किनु लागेको छ। तिमी बिना शून्य शून्य। खाना साइलाले खायो कि होइन? साइलालाई पनि बोलाउनु पर्थ्यो खाना खानु। ओ बहिनी कान्छे, त्यहाँ साइलालाई पनि खाना खानु बोला त। हौ त्यहाँ तल छ। खाएको अरे। लै साइला भाइले चाहिँ खाना पनि खाइसकिएको रहेछ, खाइवरी झरेको रहेछ यता। ल, खाना चाहिँ पसिसकेको छ, दुईजनालाई मात्र हो। त नखाने किन? बिहानै खाएको? सुठुनी। ल, भाइले चाहिँ सुठुनीहरू खाएर चाहिँ बलियो भएर बसिरहेको रहेछ। खाना खाने चाहिँ म र बहिनी मात्र रहेछ है अहिले चाहिँ। भाइले पसिसक्यो।
हातमै पकाइसकेको रहेछ।
तरकारी चाहिँ आज मिठो पकाइसक्यो नि।
मैले सिकाएर।
चाहिँ ठुङ्ने भाले यहाँनिर हल्लिँदैछ है। अनि दाजु त्यहाँनिर बान बसाइराख्नु भइरहेछ।
यो ठुलो बान, यो सानो बान। बान पस्छ त्यो बच्चाको मुखभित्र।
छोरा त्यहाँनिर छ, अनि भाइ यहाँ खाना खाँदै रहेछ। अलिकति नखाने भन्थ्यो, फेरि खाँदै रहेछ।
बहिनी यहाँ जुठोला गर्दैछ।
राम्पे जस्तो गरेर।
अब चाहिँ म एकछिन तलतिर यसो बाइक सिक्नुको लागि हिँडेको। साइला भाइ तल बसिरहेको छ। साइला भाइसँग चाहिँ गएर यसो हाम्रो दाइले बाइक चलाउन दियो भने चाहिँ यसो एकछिन सिकिहेर्नु पऱ्यो भन्दैछु। र दाजु एक्लै कुदाउनु हुँदै होला कि कुदाउनु भएको छैन कि। ल हामी हिँडिँदैछ है टक्क पारेर। ल जाउँ, कुदाउँदै रहेछ त दाइले।
ल गाइज, हामी यसो बाइक प्र्याक्टिस गरेको, कहिलेकाहीँ यसो काम लाग्छ भनेर। बाइक सिक्ने अब किन्ने चाहिँ पैसै छैन, त्यही पनि दाजुले बोलाइराख्नु भएको थियो, यसो सिक्दिउँ न त भनेर चाहिँ जाँदैछौँ है त दाइसँग। के कस्तो हुन्छ तपाईँहरूलाई पनि देखाउँछु हामी
बाइक कुदाएको चाहिँ गट्टट्टट्ट गर्दै।
गरेर।
ल बाइकभन्दा त यतैबाट पो छिर त, बाटो यता थियो, म पनि यहीँबाट भए पनि छिरिदिनु पऱ्यो। ए ल
ओ भाइ, भाइ
पर दाजुले बाइक ल्याउनु हुँदैछ है, घुइँ पार्दै। ल बाइक चाहिँ सिकिसक्नु भएछ अब चाहिँ। झर्नुभयो ओह्रालोमा, पर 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 पुग्नु। प्याजहरू लसुनहरू रोप्नु भएको रहेछ, देख्न सक्नुहुनेछ हजुरहरूले। पर चाहिँ मेरो जेठान दाइ र भाइको कुराकानी हुँदैछ एकदमै। फेरि जेठान दाइले चाहिँ अनुहार देख्छ भनेर होला मुखै छोपिरहेछ।
सोल्टी पर्छ मेरो चाहिँ जेठु, तर सोल्टीमा साइनो झारेको किनभने सजिलो होस् भनेर।
जेठो सजिलो,
पहिला त मेरो भाइ हो, फेरि अब के भन्नु होइन,
भर्खर 20 वर्ष जति लाग्नु हुँदैछ, तर हामीभन्दा चाहिँ धेरै अग्लो। ल हेर्नुहोस् पाखुरा हेर्नु न, यत्रो यत्रो हात खुट्टा के हो जेठान।
भर्खर 20 वर्षै हो। जेठान।
ल हेर्नुहोस्
गाई चढ्यो।
सदा हामी गोरु गोठाला गर्नु जाँदाखेरि नै चराको गुडो पहिलाउँदै साथी साथी दाजुभाइ भन्ने मान्छे
दरजु दिन्थ्यो।
अहिले ज्वाइँ जेठोमा पुग्यो।
जय जेठु सोल्टी।
ल हामी चाहिँ फेरि पहिला दरजु दिन्थ्यो है,
उता हाम्रो साथी हो
हो, गोरु बनेर
जिस्किँदै हिँड्दै गोरु बनेर जुधेर। अहिले फेरि अहिले चाहिँ
ज्वाइँ जेठो परियो।
जय जेठा।
ज्वाइँ जेठो परियो। अहिले झन् एकदमै नाताहरू चाहिँ राम्रो जोडिएको छ झन् पहिलाभन्दा। पहिला साथी थियो भने अहिले जेठो परिरहेछ।
गोठाला जानु छोडिहालियो।
गोठाला जानु छोडियो आफ्नो आफ्नो कामले गर्दाखेरि। ल हेर्नुहोस्।
पहिला पहिला गइन्थ्यो, अहिले जाँदैन कोही पनि होइन।
अहिले
ल बाइक त खतरा सिक्दैछ, तर लड्छ कि भन्ने डर छ।
कन्ट्रोल गर।
कसलाई झ्याप्पै छोड्यो भने पनि स्टार्ट हुन्छ नि, कति गियरमा छ भने।
ल पर तान्दैछ है, बुढोले लडाउँछ आज। बाइक चाहिँ कहाँ आज।
गल्ती।
पर गएर हाम्रो दाइ पनि हुनुहुन्छ एकदमै। ल जानुहोस् त यसो, कोलो चट्याउँ कोलोच।
क्लच छोडिदेऊ न है। क्लच तान, अब चाहिँ क्लच तान। अब
ल कोलोच
साइडले सबै खुल्ला छोडिदिन्छ कि, अनि यो थाम्नु सकिँदैन फेरि। ल ल कन्ट्रोल गर।
सुइँ। ल
ब्रेक चाहिँ छोड्दै नछोडौँ है।
यहाँ चाहिँ बाटो खतरा बनाउनु भएछ भने दाइले, होइन हाम्रो दाइले, उमेश दाइले पाइप लाएर बाइक सिक्नु गाह्रो छ दर्शकबिनहरू।
कसले सरन दाइले पाइप हालेर पानी पठाएर
बाइक चाहिँ पर दाइले कुदाउँछ है गुट्टु टुट्टु, तर लडाउनु चाहिँ कहाँ लडाउँछ जस्तो छ। अलिअलि बाङ्गो बाङ्गो गर्दै हिँड्नु हुँदैछ। अनि साइलो भाइ चाहिँ यहाँनिर अगाडि अगाडि हिँड्दैछ। ऊ पर डिक्की च्याउ गर्नु हुँदैछ दाइ चाहिँ, डुक्चु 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 गर्दै।
ल हेर्नुहोस्, कुदाउनु हुँदैछ। बाइक चाहिँ यसरी सिकियो, बाटो यस्तो छ हाम्रो रोडकोहरू।
बाइक सिक्दैछु दर्शकबिनहरू हामी यहाँनिर चाहिँ चैनेला होइन, र बाइक सिक्नु गाह्रो पर्यो,
त्यही भएर हामी पनि यसो टडाइ गर्दैछौँ।
अब खुट्टाले हेर्दैन।
हामी होचो पर्यो, खुट्टा अलिक माथि ढिकिजाउँ ढिकिजाउँ हुन्छ र।
खलास।
ल भुइँ हँसाइ अहिले चाहिँ बाइक।
होइन, यो भालेले त खाला है भालेले।
उफ्रिँदा।
अहिले भालेले लात कुद्रीले लडाउँछ नि। ए सकिएछ नि त भन्दैन कि ठुलो।
ल दाजुले पुष्टे झिकेको झिकेको हुनुहुन्छ है। मिलु हाई, के ल्याएको थियो? साग हो?
राम्रो बोल्दो रहेछ।
कहाँबाट ल्याउने त?
कलचुडी कलचुडी
ल जाऊ न मिलु।
ल माथि बुहारीलाई चाहिँ आपात काम माथि अल्लापत्रै भएको छ, त्यही भएर।
जानु भनेर बात परिसक्यो।
ल छोरो चाहिँ यत्रो भइसकेको छ है, यहाँनिर देख्न सक्नुहुन्छ।
माथि
भारी त निकै ल्याउनु भयो जस्तो छ।
माथि बजार
भारी के पो छ भने बाल्टीहरू मसलाहरू लिएको छ।
ए टन्नै ल्याउनु भएछ भाउजूले। यहाँ फेरि पुस्टे कुट्न आँट्नु भएछ है।
आइस।
ढुङ्ग्री चाहिँ त्यहीँ राख, ढुङ्ग्री ढुङ्ग्री त्यहीँ राख। त्यो ढुङ्ग्री छोड्यो होइन यो
भाउजूले त मजाले कुट्नुभयो त पुष्टका त।
आउनु।
के लिएर आएको मिलुले? साग
भाँडाकुटी खेल्दै गर तिमी, म चाहिँ कुटेर बस्छु ल।
एकैछिनमा कुट्नु हुने रहेछ भाउजूले त। झ्याम्की झ्याम झ्याम्की झ्याम झ्याम्की झ्याम।
हो र मिलो बजारको किन्दैन मेरो सुन्तलाको टोक्रोमा थियो।
खेल्दै गर ल तिमी भाँडाकुटी, म गएर ल्याउन आउँछु है। अँ ल बस। मलाई त घर ल्याउन आयो नि, यहीँ फुपूसँग बस्छु।
हुन्छ
कि बस्ने जाने कि बस्ने?
पकाउनु।
रात पर भन्छु।
1 किलो भारी ल्याउँछ होला।
भ्याउनु है।
कसरी लान्छ त नि बोकेर।
ल है त। अब चाहिँ लगभग दाजुले सक्नु लाग्नु हो।
ए पुकुले,
पुष्टकारी निकालेर भाउजूले पर कुटिसक्नु आँट्नुभयो एकैछिनमा। छिटो हुँदो रहेछ यो पाकेको पुस्टे चाहिँ, अलिअलि हान्दै टुटिहाल्ने रहेछ भाउजूले।
ओए पुकुले, मिठो भयो हात, हात मिठो भयो। खुट्टा काट्छ है पुकुले। ल ल, हा हा हात काट्ला कुकुरले, कुकुरले हात काट्ला।
तपाईँले डायल गर्नुभएको नम्बर
डाङ्के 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 डाङ्के, ल है ल है ल है, डाङ्के डाङ्के डाङ्के, ल है ल है ल है, डाङ्के डाङ्के, ल है ल है, ए डाङ्के डाङ्के, ढिँडो खानु ल है ल है, ढिँडो खानु।
खानुपर्छ है छोनु। आउनु ओइ।
आमै हजुरलाई मन पर्दैछ नि। अब छिटो छिटो सेली हो, छिटो छिटो सेली हो, छिटो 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 सेली हो, छिटो छिटो सेली हो, छिटो छिटो सेली हो।
बिला खाने भए।
अब यहाँ लगाइयो, अब यहाँ लाउनु पर्यो।
ल दाजुले चाहिँ डरमको चाहिँ जाँड चाहिँ माथि लगेर राख्नुभयो, अहिले ओसार्नु सक्नुहुन्न र। अनि यहाँनिर सानो बाल्टीबाट चाहिँ ओसार्नु हुँदैछ है त।
खाऊ तिमीले पुल्लो
जाँड चाहिँ अब यति छ, लगभग लगभग सकिनु लागेको छ। अनि अहिले चाहिँ हामी भिडियोको अन्तिम अन्तिममा छौँ, अब चाहिँ भिडियोहरू पनि सकिदिनु पर्ने हुन्छ।
बाबु। यो मुखमा क्या बोल चलेका। खुट्टा कति चिसो हो खुट्टा।
ल अब चाहिँ
मिठो भयो। सुर्तीको खुट्टा खानु।
ल अनि म चाहिँ यता छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। अनि फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरूसम्म। हस् त, धन्यवाद, बाई बाई।